बाटोको हालत चाहिँ यस्तो छ। कसले बनाएको नि यो मन्दिर? हँ? तिमीले भने के हो? पूजा।
गाइस, लास्टै खराब छ बाटो त यार।
अब यहाँ हाम्रो
प्रकार धेरै प्रकारको छ।
खाना खाने।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी घरबाट जाँदैछौँ। टुकुको बाबा अब भोलि जाँदै हुनुहुन्छ आफ्नो ड्युटीमा, त्यसैले आज चाहिँ हामी घरबाट निक्लिसकेका छौँ।
आऊ बेबी, आऊ। ट्याक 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 ट्याक।
यता चाहिँ बुवाले हेरिराख्नु भएको छ अनि यता विनमले पनि हेरिरहेको थियो।
ल बाई गर्दै बालाई, बाई गर बालाई, दादालाई टाटा गर, बस्ने है भन ल, बाई मारे हजुर। ल अब चाहिँ टुकुको बाबा यता खोलाबाट आउँदै हुनुहुन्छ बाइकमा। हामी चाहिँ यसरी पुल तरेर जाँदैछौँ। टुकु र टुकुको बाबा चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। यहाँ बाटो अप्ठ्यारो छ। रवि पनि हाम्रो पछि पछि आइसकेको थियो। हामी यहाँ तल आइपुग्दा चाहिँ हामीलाई भेट्टाउन आएको। अस्ति गएर यो चाहिँ एकछिन हराएको थियो अनि हामीलाई टेन्सन परेको थियो। बजारमा जाँदा पनि पछि लागेर आएको थियो। अब गए पनि हराउँछ भनेर टुकुको बाबाले यसलाई फिर्ता गर्दै हुनुहुन्छ लट्ठी लगाएर। होइन त, उता पनि छ, यहाँ त छैन ज्या। उता उता हेर त, उता उता हेर त, उता। ल
टुकुको बाबा
टुकुको बाबा हामीलाई लिन फेरि पनि यहाँ आइसक्नु भएको छ बाइक तल छोडेर। हामी चाहिँ यो घर घरको बाटो हुँदै जाँदैछौँ। यहाँ छ त मुनु मुनु,
टोपी त यस्तो लाउने होला क्या, टोपी यस्तो लाउने होला क्या नि।
यहाँ छ त मुनु मुनु। ल हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ चाहिँ मन्दिर छ। अप्ठ्यारो छ क्या यहाँ?
ओहो, कुदेको यो
ल
उ त मुख होइन जाने।
यहाँ राख्नु भएको रहेछ बाइक।
यहाँदेखि थोरै अगाडि चाहिँ यहाँ बच्चाहरू खेल्दै रहेछन् मन्दिर बनाएर, अनि
ए
यहाँ
अलिकति यिनीहरूसँग हामी कुराकानी गऱ्यौँ।
यहाँ यिनीहरूले यस्तो मन्दिर बनाएर बसेको रहेछन्। ल
यो मन्दिर भत्काइदिने अहिले।
कसले बनाएको नि यो मन्दिर? हँ? तिमीले भने के हो? पूजा गर एकचोटि, पूजा गर ल मन्दिरमा।
तिम्रो नाम के अरे?
यहाँ चाहिँ यिनीहरू लजाएर भागे अनि बाई बाई गरेर हामी चाहिँ लाग्यौँ अगाडि। यो हो गैराफाँटाको गाउँ।
बाटो चाहिँ यहाँ यस्तो छ, यस्तो गाह्रो छ बाटो चाहिँ, लास्टै खतम छ यहाँ चाहिँ
त्यही खराब छ गाउँघरको बाटो।
गाउँघरको बाटो। यहाँसम्म पिच रोड आउने कहिले हो, पिच हुने।
गाइस, लास्टै खराब छ बाटो त यार।
जतासुकै खेत रोपेको हुनाले हरियाली नै हरियाली छ। फाँटहरू कस्तो राम्रो देखिएको। मेरो टुकु त त्यहाँ पुगिसकेछ। बाटोको हालत चाहिँ यस्तो छ, त्यही भएर चाहिँ हामीलाई अप्ठ्यारो अप्ठ्यारोमा चाहिँ बाइकबाट झरेर हिँडिराख्नु परेको छ गाइज। यहाँ यस्तो राम्रो किवी फलेको छ, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो छ, तल ताल परेको छ हामी जाने बाटो। बाटोको हालत चाहिँ यस्तो छ त्यहाँदेखि यता। अनि हामी चाहिँ यहाँ यसरी झऱ्यौँ। ल हिँड छोरो, पानीले छेपियो टुकुको जुत्ता, त्यही भएर देखाउँदैछ। अब रोजको बाबा भोलि जाँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ फुपूकोमा पसेर जाने सल्लाह भयो। मेरो फुपूको घर चाहिँ बाटोमै पर्छ। यो हो हाम्रो फुपूको घर।
हेर त मुन्नी भन्छ क्या यतै।
फुपू चाहिँ हुनुहुँदो रहेछ। यो पनि हो, यताको यो पनि हो। फुपू चाहिँ भर्खरै घाँस काट्न जानुभयो रहेछ भन्ने खबर पाइयो। सायद 5 मिनटले ढिलो भयो हामीलाई। म चाहिँ यहाँ आएको थिइनँ यो नयाँ घर बनाएबाट। फुपूले यस्तो गमलामा फुल पनि लगाउनु भएको रहेछ। यो हाम्रो पुसाजुको टेबल हो बस्ने। पुसाजु यहाँ बसेर यहाँ टेबलमा चाहिँ चिया पिउनुहुन्छ, खाजा खानुहुन्छ। पुसाजुको फेभरेट टेबल।
धेरै दिन भयो नगर्नु।
हामी चाहिँ आज फुपूकैमै बस्यौँ, जाने भन्दा भन्दै गइएन। यहाँ पुसाउ र फुपू पनि आइहाल्नु भयो। अनि त्यस पछाडि यतै बस्ने प्लानिङ भयो। यहाँ फुपूले रोटी बनाउँदै हुनुहुन्छ फापरको।
के गर्नु त, दिनभर बसो, मन शान्त हुन्छ।
एकदमै राम्रो भ्यू छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यूहरू।
हामी त अहिले धेरै घुम्ने बसियो कहाँ कहाँ पुग्यो।
यता यहाँ फुपूले रोटी बनाउँदै हुनुहुन्छ। यो हो अर्ग्यानिक फापरको रोटी, गाउँको अर्ग्यानिक खाना, हेल्दी फुड। टुकु यहाँ मनिका छामासँग न्याम न्याम खान जाने भन्दैछिन्। यहाँ चाहिँ फुपूले हालेको अर्ग्यानिक फापरको रोटी टेस्ट गर्दैछु म, लोकल मह र घिउसँग। साँझ परिसक्यो, कस्तो राम्रो भ्यू देखेको, मिठो छ। यहाँ रोजको बाबाले पनि खाँदै हुनुहुन्छ महसँग घिउसँग रोटी। फुपूले टुकुलाई बोकेर हिँड्दै हुनुहुन्छ। टुकु बुइ गएर फेरि मक्ख परिछिन्, टुकु त हाँस्छिन्, मक्ख परिछिन् टुकु। यहाँ मनिका के गर्नु लाग्छौ?
मेरो नदेखाउने।
मनिकालाई नदेखाउनु भनेर मुख छोपिन् गाइज।
गाई हेर।
यता हेरौँ, जति हेरे नि उहाँलाई नै हेरौँ। यता यहाँ हाम्रो पुसाउले लोकल कुखुरा काट्दै हुनुहुन्छ। यता फेरि टमी पनि बस्दैछ, मासु पाउने आशले होला। ए यता माथि गाउँतिर झिलिमिली भयो, झिलिमिलीलाई कस्तो राम्रो आएको, तारा चम्के जस्तो। अहिले
मायालुको हात समाउँदा नाच्न मन लाग्यो मरिलै।
ल ल ल ल ल छिटो।
मादलको बज्यो साइली काङ्गोराई तुलसीपुर चोकैमा।
अब चाहिँ हामी खाना खाने बेला भयो। फुपूले खाना राखिदिनुहुन्छ सबैजनाको लागि। अब चाहिँ हामी लाग्यो खाना खानतर्फ। फेरि पनि अर्को भ्लगमा भेटौँला। लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.